Hey, hello, good morning family. It's day 2 in Yambong. आज भने तपाईँको डे 2 रहेको छ होइन। हाम्रो के भन्छ के भन्नु देख्नु सक्नुहुन्छ तपाईँले है, यहाँको भ्यूहरू देखाइदिन्छु तपाईँलाई। ऊ माथि हेर्नु सक्नुहुन्छ है, ड्याम्मै हिउँ परेर सबै सेतै भइरहेको छु होइन। अन्त तपाईँलाई भनिसकेँ आज चाहिँ हाम्रो तिङमु हुनेछ होइन। आजको हाम्रो तपाईँको यो ट्र्याक चाहिँ आज हामी तिङमु जानेछौँ होइन। अन्त तपाईँको के छ भन्दाखेरि चाहिँ अब हामीले के प्लान गऱ्यौँ भन्दाखेरि चाहिँ हामी तिङमु गएर फेरि ब्याक टु याम्बुङ गर्ने प्लान गरिरहेको छौँ होइन। अन्त म त्यसको साथसाथ तपाईँलाई अन्त आज के सोचिरहेको छु भन्दाखेरि चाहिँ याम्बुङको मात्रै एउटा ब्लग बनाइदिउँ भनेर सोचिरहेको छु। कस्तो खालको भन्दाखेरि चाहिँ मतलब याम्बुङमा हामीले के गरौँ, के खायौँ, कसो गरौँ होइन, याम्बुङ कस्तो छ भनेर म त्यो सोचिरहेको छु है। अब सो गरौँ होला हौ त होइन, let's do it. हेर्न सक्नुहुन्छ गाइस, याम्बुङको दृश्य चाहिँ यस्तो छ है। यहाँ माथिबाट यहाँ छ गोठ होइन, पहाड। यो याम्बुङ चाहिँ तपाईँको कस्तो खालको जग्गा छ भन्दाखेरि चाहिँ यो तपाईँको भ्याली टाइपको हुन्छ नि प्लेस। तपाईँ याद छ भ्याली भन्ने, भ्याली भनेको कस्तो हुन्छ चाहिँ अब माथि डाँडा आएर चाहिँ यस्तो मैदान भएको हुन्छ नि त, त्यसलाई चाहिँ भ्याली प्लेस हुन्छ। यो याम्बुङ चाहिँ भ्याली टाइपको प्लेस छ होइन। अन्त मान्छेहरू यहीँ नै क्याम्पिङ गर्छ, उनीहरू त लस्सी भर्खर क्याम्पिङ गरेको रहेछ होइन। अन्त अलिअलि हिउँ परिरहेको छ। हिउँ भन्दाखेरि पनि यो चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ उयो हिउँ भन्दैन कि, तपाईँलाई चाहिँ यो चाहिँ उयो भन्छ। यो छ नि यो चाहिँ तपाईँलाई चाहिँ छ नि हुन्छ नि ल, यो छ नि गाइस, यो तपाईँको उयो, यसलाई तपाईँको के भन्छ हिउँ भन्दैन कि, तपाईँको यसलाई चाहिँ हिउँको अछेन भन्छ। पहिला यो पर्छ होइन हिउँको अछेन, त्यहाँदेखि मात्रै तपाईँको चाहिँ हिउँ यहाँनिर पर्छ। अब माथि माथि त पहाड पहाडतिर त हिउँ परिरहेको छ है। हेर्नु सक्छ तपाईँलाई म देखाइदिन्छु। आयो कहाँ चाहिँ जुम करता है भाइ, परेन गाइस। तपाईँको होइन याम्बुङमा देख्ने सिन चाहिँ यो पारी त दामी छ, डाँडै डाँडै हिउँ पुरा परेको छ। अनि तपाईँको माथि देखाउँछु खास, यो चाहिँ तपाईँको नेपाल र सिक्किमको बोर्डर हो यो हिउँ त्यो पहाड देख्ने चाहिँ होइन। अन्त तपाईँको हामी चाहिँ अब यो माथि माथि टुप्पीमा डाँडा देख्नुहुन्छ नि त गाइस, हामी त्यो डाँडाबाट जानुपर्ने हुन्छ आज तिङमु पोखरी। अन्त आज हामी यहाँ स्टे गरेको थियौँ होइन। अन्त यहाँको जस्तो छ है सिनहरू। अब हामी आज के बनाइ खाने भन्दाखेरि चाहिँ वाइ भएर भात बनाएर चाहिँ we will go to मतलब हामी तिङमुतिर अगाडि बढ्नेछौँ भनिँदैछ। आज चाहिँ हामी यहीँ स्टे गरेको थियौँ। तपाईँले यहाँको दृश्य देखाइदिनु पर्दाखेरि यस्तो थियो यहाँको जग्गा त्यस्तो छ है। सबै कुरा रेडी हुँदैछ। यहाँ सुतेको थियौँ। अब त्यही हो। अब चाहिँ पर हामी चाहिँ भालुढुङ्गा साइड पूजा गर्नु जाने, उग्रेको छैन। अब के हुन्छ हेरौँ। यहीँनिर टेन्ट हालेको रहेछ मान्छेहरूले, फुल मैदान छ। याम्बुङ भन्छ याम्बुङ। यो तपाईँको जुन चाहिँ यो लेफ्ट साइड छ है उता हो, यो साइड चाहिँ उता पानी मतलब पानी थाम्नु जानुपर्छ, हामी जान्छौँ है। भालुढुङ्गा पनि छ, अलिक उग्रेको छैन। भालुढुङ्गा उग्रेको म त भालुढुङ्गा पनि देखाउनेवाला छु। याम्बुङको चाहिँ सो यति नै हो, खासै त केही छैन, त्यही हो। टाढा छ, मैले तपाईँलाई अगाडि भनिसकेँ, भ्याली टाइपको प्लेस हो याम्बुङ होइन। त त्यही हो, त्यति नै हो। त यहाँ पारीहरू अलिक डाँडाहरू देखिन्छ, यहाँ दुइटा रुख छ, त्यही नै हो। तर अब जग्गा त के हो याम्बुङ त अब याम्बुङै हो नि त होइन। यतिको त अब के भन्छ जग्गा दामी भनौँ न त हौ। अब हेर्नुहोस् न, अब यहाँ अहिले हामी यहाँ याम्बुङ माथिबाट आएको छैन।
रहेछ हौ।
अब ऊ माथि हेर्नु न, त्यो ढुङ्गा त्यो ब्राउन ब्राउन भएको हो त्यहाँनिर कि अब त्यसको माथिपट्टि के छ होला भन्ने कस्तो इच्छुक भयो क्या जानु।
शरीरले नै
अब तर त्यहाँ पुग्नु रेला छैन नि त। अब त्यहाँ पुगेपछि अर्को दुनियाँ छ कि के छ कि है, कस्तो जानु मन परेको नि हेर्नु न।
जानु मन परिहाल्छ हौ, पुरै लेन्दी भइहाल्छ।
आम्मामा
अन्त आउनु सेन्डी
त्यही त हेर्ने सेन्दी यता आउँदा जानु त मन छ नि के त, कि एक दिन स्टे गरेर चाहिँ घुम्नु पायो भने पो मजा आउँथ्यो नि है।
जानु चाहिँ बहुत मन यहाँ आउँदा छाती होइन नि त।
त्यो सो हेलो गाइस, अहिले तपाईँको हामी याम्बुङको यता माथि एउटा डाँडामा आएको छौँ हो। हामी आफै खोजेर आएको नि त बाटो के रहेछ, पुरा आउनु मन पऱ्यो नि त है। तपाईँको यहाँबाट चाहिँ यस्तो रहेछ है, हिमालै हिमाली। फाइदा चाहिँ भयो आएको चाहिँ, खुसी लाग्यो। हेर्नु सक्नुहुन्छ हिमाल देखाइदिएको छु तपाईँलाई। याम्बुङ चाहिँ मैले यसपालि यति साह्रो डरलाग्दो कभर गरेको छु कि मैले तपाईँहरूलाई याम्बुङ चाहिँ यस्तो मैले देखाइदिएको छु नि त। तपाईँहरूले पनि त्यतिकै सपोर्ट माया देखाउनु पऱ्यो। प्रुफको लागि तपाईँको हेर्नुहोस्, याम्बुङ चाहिँ तपाईँको यहाँ तल पर्छ। यस्तो मलाई पुरा आउनु मन पऱ्यो नि त यो डाँडा फेरि के हो, पहिलादेखि जुङ जुङ लाग्थ्यो क्या याम्बुङको तल।
पालि मैले याम्बुङ यति त कभर गर्दैछु। तपाईँहरू यहाँ आउनुभयो याम्बुङको यता माथिनिर यो पुरै मलाई पहिलादेखि आउनु मन परेको थियो नि त, 2022मा यहाँ आउँ आउँ भइरहेको थियो, आउनु पाइनँ र 2022मा मैले कम्प्लिट, 2025मा मैले कम्प्लिट गरेँ। अन्त यहाँबाट उपार यस्तो हिमाल उपार देख्नुहुँदैछ तपाईँले, यस्तो छ यहाँको सिनहरू देख्नुभयो तपाईँले, यस्तो डाँडै काँडा। So guys, our meal is ready. भुटेको भातसँग वाइ वाइ हो। अब यो खाएर हामी बढ्नेछौँ तिङमु साइड। गाइस अब एउटा कुरा नि त, हामी चाहिँ हिजोसँग हिजो 3 खेप आयौँ होइन, अन्त आजसँग 4 खेप। 4 खेप आउँदाखेरि मात्रै भालेढुङ्गा देख्यो, नभए त देख्नै नपाएर हो, सायद म त देख्नु पाउँदैन जस्तो लागेको थियो होइन, तर धन्न देख्यो। अब चाहिँ ढुक्कै भयो, अब पूजा गरिदिन्छ होइन, अब चलिन्छ हामी तिङको पोखरी साइड ढुक्कै नै हो। अब चाहिँ पूजा गर्ने जग्गा पनि यहीँ छ है, देखाइदिन्छु है, यस्तो छ पूजा गर्ने जग्गाहरू, घाम झुल्किरहेको छ होइन, पूजा गर्ने जग्गा यस्तो छ है। बल्ल सोचेको थिइनँ आज देख्नु पाउँछ भनेर भालेढुङ्गा चाहिँ पनि हो भालेढुङ्गा। हरि ओम हरे नमः शिव हरे कृष्ण हरे राम जय श्री कृष्ण जय श्री राम। होम माने पेमे। पूजा गर्ने ठाउँ चाहिँ यहीँ हो नि। यहाँ दियो बाल्नु पर्ने हुन्छ, धुप बाल्नु पर्ने हुन्छ है। एउटा दियो बालौँ, धुप बालौँ, त्यहाँदेखि ठिक्कै त्यहाँदेखि जानुपर्छ। ओ भिड छ है गाइस, नदेखाउने गाडा चल्छ होला। तपाईँ यहाँ पारि हेर्नुहोस् भालेढुङ्गा चाहिँ तपाईँहरूको लागि मजाले हेर्नुहोस् है, भालेढुङ्गा चाहिँ कस्तो छ, यस्तो छ है। अलग्गै भिरमा ढुङ्गा उफ्रेको छ, त्यहाँदेखि त्यसको माथि चाहिँ बङ्स उमेको छ नि त, सो त्यसलाई चाहिँ त्यसले गर्दा भालेढुङ्गा चाहिँ भन्छ भन्नु चाहिँ।
Let's go.
Okay all right guys, त्यसैले गर्दा आँखा पनि सुन्नेको छ हो। अब हामीले तपाईँको भालेढुङ्गाको मैले पूजा गऱ्यौँ, अन्त हामी माथि पानी थाम्नु धारा साइड जाँदैछौँ है, पूजा पनि गऱ्यौँ, दर्शन पनि पायौँ। अब ढुक्कै, अब खुसी। अब यो ब्लग चाहिँ म के भन्छ याम्बुङ र भालेढुङ्गाको म ब्लग एउटामै हाल्नेवाला छु। अब माथि धारामा जान्छु, पानी भर्छौँ, फेरि we will back to hut again. हेर्नु सक्नुहुन्छ गाइस, ऊ माथि धारा देख्नुहुन्छ नि, धाजा हो, पानी थाम्ने ठाउँ चाहिँ, पानी भर्ने ठाउँ चाहिँ त्यहीँ हो होइन। त्यहाँ चाहिँ पानी उब्रिन्छ नि, अचम्मको उम्रिबस्छ पानी। याम्बुङबाट यता पर आउनुपर्छ है, यही बाटो हो, माथि छ। म तपाईँलाई यहाँ माथि लान्छु, हेर्नुहोस् होला है त कस्तो छ यो धारा चाहिँ, धारा है, पानीको जग्गाहरू चाहिँ। मनमा त यहाँ तन कहाँ हो, यहाँबाट नम्बुहरू सबै देख्छ नि। हजुर, आम्मा अलिक माथि उक्लेको छैन, रिम्बी होला त्यो त,
त्यो ऊ तल देख्दै चौडी हो,
सबै त चङ्ग्री अलिक माथिमा डल्लै देख्छ नि,
अन्त ऊ तल देख्दै रिम्बिक हो।
अलिअलि गाउँहरू देख्दैछ यहाँबाट चाहिँ,
त्यो अलिक अमिलो साइड अलिक अमिलो भयो।
धारामै छ। अहिले चाहिँ हामी यहाँ पानी भर्दैछौँ है, उम्रेको पानी, अहिले सफा भएछ पानी पनि है। जर्किनमा फेरि तल धुमाउरो भएको यहाँ, त्यहाँ चाहिँ उग्रेको भए चाहिँ कहाँ हो कहाँ अर्कै देश देख्थ्यो नि, तर कालो देश भनिने गर्छ। अब हामी यो साइड जानुपर्छ, अघि मुनिबाट आएको थियौँ होइन।